The temple अन्तर्गत आज हामी धार्मिक तथा पर्यटकीय दृष्टिले प्रख्यात सिन्धुपाल्चोक जिल्लाको सबैभन्दा ठूलो मानिने गौरती भीमेश्वर मन्दिरको बारेमा भिडियो तयार पार्न जाँदैछौँ। पौराणिक कालमा जंगल रहेको सो डाँडामा गोठालाहरूले खर्क राखी गाई चराउने गर्दथे। गाईले राति राति एउटा ढिस्कोमा दुध चढाउने गरेको गोठालाहरूले पत्ता लगाएपछि भोलिपल्ट खनेर हेर्दा रगत देखा पर्नुका साथै दिव्य मूर्ति प्रकट भई दैनिक पूजा गरे भलो हुने बताउँदै अन्तर्ध्यान भएकोले सोही समयदेखि पूजाआजा गर्ने गरेको मान्यता रहेको छ। गौ अर्थात् गाईले राति दुध चढाएको कारण गौराती र भूमि खनेर उत्पत्ति भएकोले भूमेश्वर हुँदै कालान्तरमा भीमेश्वर हुन गएको मान्यता छ।
साथै त्यहाँका पुजारीसँग पनि कुरा गरेका छौँ।
दाइ, पहिला तपाईँको आफ्नो परिचय दिनुहोस् न।
म कृष्णबहादुर श्रेष्ठ, पुजारी कृष्णबहादुर श्रेष्ठ।
ए, तपाईँ पुजारी बन्नुभएको?
यो मन्दिर उत्पन्न भएकोदेखि नै।
मन्दिर कहिले चाहिँ उत्पन्न भएको होला, तपाईँलाई थाहा होला?
अब मैले सुने चाहिँ अब सुनेको भन्नु पर्यो, अब आफूले देखेको कुरा होइन, होइन?
सुने नि।
अहिले 21-22 पुस्ता भयो हजुर हामी।
ए, त्यस्तो नै भयो।
हजुर, पहिला त कस्तो अब यहाँ यो
पहिला पहिला कस्तो थियो होला मन्दिर यो? सुनेको होला नि ढुङ्गा एउटा
त्यही बिचमा एउटा यत्रो शिला छ नि,
शिला, त्यो
यो गौरती भन्ने कारण कसरी भयो भने हजुर, गौ भनेको गाई भयो, अनि राति भनेको गौरती, राति देखा भएर गौरती,
त्यो भन्नुहोस् न। गाई, हजुर। ए, राति गौ देखा भएर गौरती, त्यो दुध चढाएको त्यस्तो अवस्था चाहिँ।
गौरती। दुध दुध बाछा भ्यायो, दुध दिएन, बाछाले दिएन, यहाँ आएर चढाउने कि राति।
बाछा ब्यायो, दुध दिएन, हजुर।
अब यो पुरा जङ्गल छ हजुर,
ए, पहिला पहिला पुरै जङ्गल थियो यो।
पुरा जङ्गल भएर यहाँ अब यही मन्दिरमा त्यही शिला छ, त्यो खनेर त्यो सिन्का एक हप्ता भइसक्यो गाईले दुध दिएन।
ए ए ए
नदिइसकेपछि गाई कहाँ जान्छ, डोरी आफै फक्लाको फुक्लिने, अनि गएपछि आफै आफै बान्ने
ए गाई आफैले गर्ने, हामीले गर्नु नपर्ने, त्यस बेलादेखि चर्चित हुँदै आयो।
नपर्ने, त्यो चर्चित हुँदै आयो हुँदै आयो हुँदै आयो हुँदै आयो। अनि तपाईँको काठमाडौँको चाँगुनारायणको मन्दिर र यो गौरतीको भीमसेन थान एकै रातमा एकैचोटि उत्पन्न भएको र त्यो कति साल भयो त्यो थाहा भएको कुरा भएन हजुर।
ए ए ए त्यो त मान्देवले बनाएको भन्छ, मान्देव बना पनि पहिलाको हो चामुण्डा त, सबैभन्दा पहिला मन्दिर नै चामुण्डा मन्दिर भन्छ।
हजुर,
त्यस बेलादेखि नै यो देउता चाहिँ उत्पन्न भयो, तर मन्दिर चाहिँ बनेको छैन।
मन्दिर बनेको
धर्मशास्त्रमा सो कुराको उल्लेख भए पनि ऐतिहासिक प्रमाणको रूपमा भने पिपलडाँडा निवासी दलबहादुर कुँवर नामक व्यक्तिले सो मन्दिरमा बि. 1642मा चढाएको ढलोटको घण्टाको आधारमा 434 वर्ष पहिलेदेखि पूजाआजा गरिँदै आएको स्पष्ट हुन आउँछ।
मन्दिरमा मेला अवधिभर हजारौं पशुपक्षीको बलि चढाउने गरिएको मन्दिरको पुजारीको कथन छ। मन्दिरलाई विभिन्न कालखण्डमा जीर्णोद्धार गरिँदै आए पनि 2053 सालमा पुनःनिर्माण गरी सो राजा वीरेन्द्र र रानी ऐश्वर्यबाट स्तम्भ स्मृतिको अनावरण भएको थियो। त्यस समयमा जोडी रुद्राक्षको बिरुवा समेत रोपिएको थियो। दाना फल्न लागेको उक्त जोडी रुद्राक्षको वृक्षलाई जिल्लावासीहरूले स्वर्गवासी राजा रानीको सम्झनाको प्रतीकको रूपमा लिने गरेका छन्। त्यस स्थानका वडा अध्यक्षसँग पनि छोटो मिठो कुरा गरेका छौँ।
आफ्नो परिचय दिनु हजुर।
नमस्ते, म चौतरा साँचोगढी नगरपालिका वडा नम्बर 6 हेमभारती तामाङ।
हामी पनि कति 68 सालमा एकचोटि आएको थियो, 68 भनेपछि 14 वर्ष जति भयो। त्यस बेला बाटो नै एकदम जिगज्याग थियो, ढुङ्गाहरू थियो, त्यस बेला आउन गाह्रो भएको थियो। अहिले आउन त एकदम पिच रोड जस्तै सरर आउन सकिन्छ, त्यही पनि दुई लाइनको मात्रै बाटो भयो, अलि राम्रो भयो, कोही भयो हुन्थ्यो है। राजाहरू आएर त्यो उ गर्नु भएको छ नि, त्यो बारेमा के अलिकति थाहा होला कि तपाईँलाई?
राजाको बारेमा अब यो मन्दिर बनाउनु त हामीले 52 53मा आएको होइन, राजा 52मा
53मा
52 53।
तल्लो राजाले रोपेको, रानीले रोपेको बुद्ध चिता।
ए, यो बुद्ध चित्त होइन?
हजुर, होइन, रुद्राक्ष सबै होइन, यो स्वामी।
बुद्ध चित्त फलिरहेको छ अहिले? ए, रुद्राक्ष यो होला, यो समी, यो रुद्राक्ष, यो बुद्ध चित्त, उताको चाहिँ रुद्राक्ष भयो होइन?
हजुर, बुद्ध चिता होइन, रुद्राक्ष दुईटा रुद्राक्ष आउँछ
ए ए दुवै रुद्राक्ष, बुद्ध चित्त त छैन।
छैन।
त्यही त बुद्ध चित्त भएर धेरै महँगो भयो। पहिला यहाँ राजा आउँदाखेरि तपाईँ पनि हुनुभयो, तपाईँ अहिले त्यस बेला पुजारी नै हुनुहुन्थ्यो कि वीरेन्द्र राजा र ऐश्वर्या रानी आउनुहुन्थ्यो?
राजा र रानीले टिका लाउने मान्छे मै नै हो।
ए ए ए
हेर्नुहोस्, ठुलो बाउ थियो, माइला बाउ चाहिँ हुनुहुन्थ्यो होइन, बुढाहरू दुईजना सकेन, थर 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 कामिहाल्यो, बुढाहरू सकेन हेर्नुहोस् होइन।
राजा आउनु भएर
राजा आउने बेलामा यही त्यहीँ बसेर म माला एक हातमा टिका एक हातमा माला लाएर मैले राजा रानीलाई टिका लाउने हात पनि यही नै हो हजुर,
ए मौका पाउनु भएको छ, अहिले बित्नुभयो है।
माला लाउने हात पनि यही हो हजुर। बित्नुभयो। अब रानी रोपेको बिरुवा यो के राजा रोपेको बिरुवा यो, रानी रोपेको बिरुवा त्यो हजुर त्यो।
यो राजाले रोप्नु, यो रानीले रोप्नु भएको, यो राजाले रोप्नु भएको।
हजुर होइन, राजा रोपेको चाहिँ यो तिनवटा, दुईवटा छोरा एउटा बाउनी।
ए तिनवटा एकैचोटि तिनवटा रोपेर यो चाहिँ भएको पछि
यो एउटा रोपेको, एउटा रोपेको तिनवटा भयो। अनि सङ्ख्या यस्तो दियो कि हजुर यहाँ। अनि राजाको रोपेको दुईवटा छोरा एउटा बाउ,
ए
अनि उतापट्टिको रानी रोपेको एउटा आमा, एउटा छोरी।
ए त्यस्तै पनि
त्यस्तो कुरा पनि आयो कि हजुर यहाँ यस्तो।
प्रत्येक वर्ष सकिमाना पुण्य अर्थात् कार्तिक पूर्णिमाको दिनबाट सुरु भई 3 दिनपछि सकिने सो मेला भर्न देशका विभिन्न जिल्लाबाट ठूलो संख्यामा भक्तजनहरू आउने हुँदा यो मेला जिल्लाकै ठूलो मेलाका रूपमा मानिएको हो। सोही मेलालाई ध्यानमा राखेर चौतारा सागाचोक गढी नगरपालिकाले नगरपालिका क्षेत्रभित्र सार्वजनिक बिदा दिने समेत गरेको छ।
सदरमुकाम चौताराबाट 4 किलोमिटर उत्तर पश्चिममा पर्ने चौतारा साँगाचोक गढी नगरपालिका 6 स्थित गौराती डाँडामा अवस्थित भीमेश्वर मन्दिरसम्म पुग्न यातायातको समेत सुविधा छ। मेलामा शान्ति सुरक्षा कायम गर्न जिल्ला प्रहरी कार्यालयबाट कडा सुरक्षा व्यवस्था मिलाउने गरेको छ। मेलामा चौताराको पुरानो बजार स्थित गुठीघरबाट भीमसेनको मूर्तिलाई रथमा लगी पूर्णिमाको रात गौराती मन्दिरमा रहेको मूर्तिसँग मिलन गराएपछि एकादशीको दिन पुनः फर्काइने चलन छ।
औंसी र एकादशीका दिन गौरती भीमेश्वरमा पूजा चल्दैन, त्यसैले सो दिनहरूमा त्यहाँ दर्शनको हेतुले नजानुहोला।
एकादशी औँसीमा पूजा चल्दैन हेर्नुहोस् होइन, अब चलाएको छैन भनौँ न। अनि त्यहाँबाट अघिपछि चाहिँ हामीले यहाँ आइतबार, सोमबार, मङ्गलबार
अनि केही मेला लाग्ने त्यस्तो यता
मेला लाग्ने सखीमा पुनी भन्छ कार्तिक पूर्णिमा।
सखीमा पनि?
सखीमा पूर्णिमा हामीले चौतारा बजारबाट रथ ल्याएको हुन्छ यहाँ हजुर।
ए
रथ ल्याएर यहाँ एक दिन राख्यो, त्यहाँबाट बाजा गाजा झ्याँझी पञ्चोली सञ्चोली राँगो साँगो सबै चल्छ हजुर।
अनि त्यसमा नेवारहरू मात्रै सहभागी हुन्छ कि तपाईँहरू तामाङहरू?
होइन,
यहाँको एउटा अचम्मको कुरा के छ भने यहाँका नेवारले तामाङ र तामाङले नेवारी कुरा प्रष्ट बोल्न आउँछ। अनि मेला तथा जात्रामा दुवैको उत्तिकै सहभागिता हुन्छ। काठमाडौँ उपत्यकामा भए हरेक जात्रा नेवारले नै धानेको हुन्छ।
नेवार बस्ती कति जति छ होला?
नेवार बस्ती आधी तामाङ आधी नेवार छ।
अनि तामाङहरूले पनि प्रष्ट नेवार बोल्नुहुन्छ, हामी पनि नेवार भएकोले त्यो कुरा चासो लाग्यो।
अब नेवार कुरो मलाई पनि आउँछ सर, उहाँले तामाङ कुरो आउँछ नि त।
तपाईँलाई आउँछ नेवारी कुरा? ल नेवारीबाट पनि अलिकति तामाङ भए पनि अलिकति कुरा गर्नु न,
होइन, त्यति मैले बुझ्नु चाहिँ बुझ्छ सर, त्यति फर्काउनु त्यति आउँदैन सर।
बुझ्नु र बुझ्छ, फर्काउनु चाहिँ त्यति आउँदैन। ए अनि जो जोलोपा त्यस्तो भन्ने त्यो चाहिँ सबै थाहा छ है।
बुझ्नु त तपाईँहरूले जे भन्यो त्यो सबै बुझ्छ, ए त्यो सबै जान्छ।
हामी सही गर्छ हजुर, तामाङ नेवार सबैजना सही गर्छ, गुठियार
ए सेगर सबै उसो भए तामाङ पनि नेवार जस्तै भयो। रथ घुमाउने प्रायः जसो तामाङ नेवारहरूको मात्रै हुन्छ, तामाङ नै यहाँको चाहिँ नेवार जस्तै भयो पुरै नेवार चाहिँ घुलमिल।
सबै हाम्रो तामाङ भाषा नै आउँछ हजुर, अलिअलि आउँछ भनौँ न, अलिअलि के पुरै आउँछ नि, पुरै आउँछ
अनि तपाईँलाई तामाङ भाषा पनि आउँछ होला, तपाईँलाई पनि तामाङ भन्नु पनि आउँछ है? ए पुरै एकदम राम्रो भाषा त ल तपाईँहरूको एकदम विकास भएको ठाउँ रहेछ यो भाषाको दृष्टि।
होइन। हामी उहाँहरूले नेवार भाषा गर्नुहुन्छ, तामाङले पनि नेवार भाषा गर्छ, नेवारले पनि तामाङ भाषा गर्छ।
तपाईँहरू तामाङ
किनभने हामी पऱ्यो भने अब भनौँ न, अब मधेसी भाषा पनि गर्नु पऱ्यो, इङ्ग्लिस पनि एक दुईवटा थोरै इङ्ग्लिस पनि ठोक्नु पऱ्यो हजुर।
इङ्ग्लिस पनि अलिअलि इङ्ग्लिस पनि आउँछ कि हो तपाईँलाई?
अलिअलि आउँछ त, टाटा टुटो हान्नु पऱ्यो हजुर।
अलिअलि
फ्री छ हजुर,
हो र? खोइ मैले हेरेको छुइनँ।
फ्री वाइफाई राखेको छ हजुर यहाँ।
देउता स्थानमा राख्ने गर्छ रहेछ, पुरै आइरहेछ।
अनि सिसी क्यामेरा छ हजुर यहाँ, सिसी क्यामेरा पनि छ।
वार्निङ भयो, सिसी क्यामेरा पनि छ। ए सिसी क्यामेरा पनि धेरै सुरक्षा रहेछ, धेरै राम्रो
यो चाहिँ सिसी क्यामेरा राखेको चाहिँ भनौँ न 3 वर्ष जति भयो हजुर यहाँ
समुद्री सतहबाट 1828 मिटरको उचाइमा रहेको मनोरम डाँडाबाट मनोरम दृश्य अवलोकनका साथै जुगल हिमशृङ्खलालाई नजिकबाट नियाल्न सकिन्छ।
विभिन्न समयमा मन्दिरको जीर्णोद्धार तथा मर्मत कार्य साथै सुधार कार्य पनि हुँदै आएको छ।
छैन।
मन्दिर त यति यो मन्दिरको अवस्था यस्तो कति सालदेखि भएको भयो?
त्यतिखेर अब यो त तपाईँको 51 50 सालदेखि यो अर्को यो बनाएर 3 वर्ष लाग्यो हजुर, यो बनाउनु 3 वर्ष लाग्यो।
ए यो यति बनाउन नै 3 वर्ष।
यो यस्तो यस्तो भयो हजुर।
सुनले छानेको जस्तो छ है यो, सुनको छाना, सुनको जलप छ कि जलप चाहिँ सुनको जलप रहेछ है।
सुन यो जल पनि हालेको हजुर, सुनको जल हालेको।
त्यो पहिला नि त्यस्तो थियो कि पछि मात्रै?
पहिला त तपाईँको ढुङ्गा, पहिला झिँगडिया थाना थियो, सानो यस्तो यस्तै थियो भनौँ न, सानो थियो।
ए सानो थियो।
त्यहाँबाट बाटोबाट दुई तला बनायो, दुई तला यो पनि दुई तला भयो, सानो बनायो झिँगडी थाना भन्ने बेलामा।
ए
त्यहाँबाट ढुङ्गा थाना हाल्यो, अलिक अर्को बनायो। त्यहाँबाट यो बन्दाखेरि चाहिँ अलि अर्को बनायो चाहिँ सबै चन्दाले 5 रुपियाँ 10 रुपियाँ गरेर 13 16 लाख रुपियाँ लाग्यो यो मन्दिर बनाउनलाई।
ए, त्यस बेला 51-52 सालतिर चाहिँ 16 लाख, 51 सालदेखि 53 सालसम्म भयो।
त्यस बेला 16 लाखमा मन्दिर बन्यो। हजुर। अनि हाम्रो ठेकदार साहब भनेको अमान सिंह तामाङ मेयर पनि हुनुभयो, उहाँको पलले बनेको सबै कुरा यिनीहरू चाहिँ।
ए
हाम्रो मेयर साहब अमान सिंह तामाङ भइसकेपछि बुद्ध पार्क बन्यो, बुद्ध पार्क बन्यो। तपाईँको यो रोड सबै तपाईँ 60-65मा कहिले आउनुभयो भने न त्यतिखेर।
म 68 सालमा आएको थिएँ। हामी त सहकारीबाट पिकनिक आएको थियौँ, त्यस बेला यहीँ बसेको थियौँ हामी।
अस्ट्रेलिया
300 जना जति थियौँ त्यस बेला, यहीँ भित्र बसेका थियौँ हामी।
हजुर। अनि हजुर, अनि त्यसरी अमान सिंहको पालमा सबै बन्यो। यो चाहिँ युवराज दुलाल ज्यू मन्त्री हुनुभयो, भौतिक मन्त्री होइन है, भौतिक मन्त्री हुने बेलामा। अनि यहाँ पानी पनि थिएन, यो पानी पनि दुलालजीले नै ल्याउनु भयो। यो 16 लाखको मन्दिरमा मन्दिर बन्यो, 70 लाखको चाहिँ यो ढुङ्गा छाप्ने चाहिँ पुरा भयो।
ए ढुङ्गा छाप्नले मात्रै गयो, मन्दिरलाई पुरा भरि गयो।
हजुर, मन्दिरभन्दा बढीको।
यदि तपाई त्यहाँ पिकनिक मनाउने जाने भए अग्रिम अनुमति लिएर मात्र जानुहोला। उनीहरूले जे भने पनि ठाउँको अलि अभाव चाहिँ छ है।
अनि पिकनिकको लागि अहिले पहिलेभन्दा कतिको सुविधा छ?
पिकनिकलाई धेरै सुविधा छ
अनि कति जति मान्छे आउन सकिन्छ होला एकैचोटि पिकनिक?
यहाँ। तपाईँको पिकनिकको लागि भन्दाखेरि दिनमा भनौँ न,
शनिबार चाहिँ धेरै जसो, विशेष शनिबार।
शनिबार धेरै जस्तो हुन्छ। अघि पछि विशेष भनेको 100 जना 150 जना त्यस्तो अघि पछि आइरहेको हुन्छ, आउने जाने आउने जाने भएर अलि
ए, आज त धेरै छ। त्यस बेला हामी आयो भने यहाँ पिकनिक मनाउन सकिन्छ होला त्यो दिन? ए, झन् आउँछ है, आउँछ।
मजाले सकिन्छ। अलि गाह्रो हुन्छ
गाउँ ठाउँको चाहिँ अभाव छैन।
ठाउँ कि उतातिर बस्नुपर्ने हुन्छ।
ठाउँ चाहिँ अलि छेउछेउमा पर्छ, यहाँ त सबै मान्छे नै मान्छे।
हेर्नुहोस् यहाँ त अब तपाईँको त्यो दिन त 15-20 हजारबाट चाहिँ बलि चढ्छ यहाँ त्यस बेला पूर्णिमामा चाहिँ।
ए त्यस बेला
हेर्नुहोस् होइन,
हिँडेर आउनु पऱ्यो भने तपाईँ उता टोकरबाट यहाँ
तपाईँ त्यहाँ स्कुल छ नि हजुर, त्यहाँ त्यो गहिरोमा त्यहाँबाट गाडी आधा प्रदेश हो त्यहाँ, त्योभन्दा गाडी यता आउँदैन, सबै हिँडेर आउने हो त त्यहाँबाट।
देखा आदरपुर स्कुल होइन? त्यही त। ए, त्यहाँदेखि गाडी चाहिँ आउन नदिने भयो, मेला हुने भएकोले।
मेला अब तपाईँको यहाँ 1200-1500 जति पुलिसहरू हुन्छ, 500-700 जना आर्मीहरू पनि हुन्छ।
ए ए ए
हेर्नुहोस् अब त्यहाँ यहाँ झगडा होला होइन, कसैले के कसै के लुट्ला त्यो भन्ने हुन्थ्यो नि। पहिला पहिला लुट्थ्यो कुट्थ्यो होइन।
ए
गौराती भीमेश्वर मन्दिरबाट करिब 2 किलोमिटर पर बुद्ध पार्क बनेको छ, जुन अत्यन्तै सुन्दर र ठूलो पनि छ। त्यो बुद्धको मूर्ति बनेको 2-3 वर्ष मात्र भयो।
यहाँ यो मन्दिर बाहेक अरू पनि मन्दिर छ कि?
यो बाहेक मन्दिर हाम्रो यो बुद्ध पार्क छ।
ए, बुद्ध पार्क यो बनेको त त्यति भएको थियो, कहिले बनेको होला त्यो? यताको
यो बनेको कति 3-4 वर्ष जति भयो।
3-4 वर्ष जति भयो है।
हजुर हजुर,
यहाँबाट देखिन्छ,
देखिन्छ,
यहाँबाट अलि देखिन्छ।
देखिन्छ 2 किलोमिटर कि कति टाढा?
1 किलोमिटर टाढो छ।
बेला बेलाको फोटो स्टुडियोमा न खाना
गच्छामि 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 गच्छामि
गजबका
गच्छामि।
धन्यवाद रे होला। लाइट पाम भए हुँ लुखाटिया छ माया नफोन्यो होला मुखा हुँ न फोन्यो मुखा।
बोनसको रूपमा नेवारको भोज हेर्नुहोला, जुन काठमाडौँ उपत्यकामा अत्यन्तै प्रख्यात छ। हामीले करिब 100 जनाले गौरती भीमसेन मन्दिर परिषदमा खाएको भोजको एक झलक।
सुसुलारे ध्यान सुन। ओके, थके। ओके, भन, थके भन। खोइ भाइ गरे। हाई। क फेनोबु टिभी खेरबा वेगिन ज्याङ, टिभी खेरबा वइलो थे काल्लै। ए, क्वाका उलो रो गो।
ल, आजको पिकनिक कस्तो छ? गेचुङ पिकनिक पासापुन धाउँछ। नुए वो मुखटु अङ्कल। ए, मोबाइल क्वालिटी गजब ल। लाछाको थाहा नै दक्वसिनं भिडियो कायेसं लाठा हाइ हेलो यानाब्यु, तर्वा काकापुं। Thank you. ए, सौनी लाछाको थाहा याना भिडियो काये वयाच्वंगु का। थौंया झीगु पिकनिक गय् च्वं धयादिसँ। नाच। क। पासा लाठा यागु, भिडियो कायेसं त। हजुर, धयादिसँ। सिल जि पहिला दक्वं त्वने सिल। कटपट बिस्तारं आराम घाँटी रैसा बजि थात मथा आइला त्वा। ठीक हो, अन्ते खत हुनु। तर आराम ठीक जुल थौंया झीगु पिकनिक। खः या, को। भिडियो काये ल, तेरिका। पासा ठीक छ? क, ठीक छु, क। अच्छा, अले। क, ठिकै छ, ठिकै छ, आराम। ठिकै एन्टी क्लक चाहिँ भन्छ। ठिकै खिउँ चाहिँ लुङ्गा पासा पुन्टको। लक्ष्मी दाइ, आराम। जय। जय। कचे पासा ठिक छु। बिस्तारं भाबिक।
भिडियो पुरा हेर्नु भएकोमा धन्यवाद।